नमस्कार साथीहरू, आज वैशाख 23 गते बुधबारको नेप्सेको अपडेट र फरवर्ड माइक्रो फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज फेरि नेप्से इन्डेक्स 1.64 झिनो अङ्कले घट्दै कारोबार रकम भने सुक्दै सुक्दै 3 अरब 19 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। बजार यसरी किन सुस्त हुँदैछ? के ठुला लगानीकर्ताहरू पुरै डराइराखेका हुन्? आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ? बजार यही सपोर्ट लेभलबाट फर्केला कि यहाँभन्दा पनि तल जान सक्ने सम्भावना छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको अहिले अपरेटरले अपरेटिङ गर्न खोजेको फरवर्ड माइक्रो फाइनान्स कम्पनीको क्वार्टरली रिपोर्ट कस्तो छ, यसको टेक्निकल अवस्था के छ र यो कम्पनी कसले अपरेटिङ गर्दैछ, कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा अहिले लगानीकर्ताहरू न्युट्रलबाट गुज्रिराखेको अवस्था यो फियर एन्ड ग्रिड मिटरले देखाइराखेको छ। आज यो गढीको सुई 44.76 अङ्कमा पुगेर बन्द दिएको छ। आज नेप्से 0.06 प्रतिशतले एकदम झिनो प्रतिशतले घटेर बन्द भएको छ। 2711.22 अङ्कमा पुगेको छ। सेन्सिटिभ बढ्दै गर्दा फ्लोट चाहिँ बिइपी रहेछ, सेन्सिटिभ फ्लोटर ब्याङ्किङ सेक्टर बढेको रहेछ, ट्रेडिङ घटेको रहेछ, होटेल एन्ड टुरिज्म बढ्दै गर्दा डेभलपमेन्ट र हाइड्रो सेक्टर घटेको रहेछ, फाइनान्स माइक्रो फाइनान्स बढेको रहेछ। आज माइक्रो फाइनान्सको हामीले विश्लेषण गर्न खोज्दैछौँ। नन लाइफ बढ्दै गर्दा लाइफ म्यानुफ्याक्चरिङ घटेको रहेछ, अदर्स म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर आज बढेको रहेछ। कुनै पनि सेक्टर त्यस्तो आक्रामक रूपमा आज बढेको देखिँदैन। आज टप गेनरमा फरवर्ड छ, जुन कम्पनीको आज हामीले विश्लेषण गर्न पनि खोज्दैछौँ। त्यसै गरी यो अप्पर लोहा कला, त्यसै गरी फन्ड, डिबेन्चर, टिआरएच फन्ड, त्यसै गरी यो मानुषी र एउटा चाहिँ डिबेन्चर, धेरैजसो डिबेन्चर र फन्ड आज टप गेनरमा रहेछ। टप लुजरमा भगवती रहेछ, नारायणी, त्यसै गरी यो फन्ड एमइएल, एसआइपिडी, त्यसै गरी यो गार्डियन माइक्रो, एलएलबिएस भनेको लक्ष्मी ललित, एसएआइएल, डिएलबिएस, एसकेएचएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने टप टर्नओभरमा आज पनि यो सोलु हाइड्रो पावर कम्पनी लिमिटेड छ। त्यसै गरी रिलायन्स स्पिनिङ मिल छ, एनएचपिसी, एनजिपिएल, युएलएससी, झापा, रिडी, एकेजिसिएल, लुम्बिनी, एसवाई प्यानल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। Manufacturing, development, commercial, micro, others लगायतका सेक्टरहरू टप सेक्टरमा छन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा फरवर्डको 1.1 अङ्कको योगदान रहेछ। सिआइटी, एसबिएल, इबिएल, सर्वोत्तम लगायतका कम्पनीहरूले 8.15 बजार बढाउने भूमिका खेलेका रहेछन् भने रिलायन्स स्पिनिङ, पिसिआइएल, एसओएचएल, एसइआइएल, बिबिसी लगायतका कम्पनीहरूले बजार घटाउने भूमिका खेलेका रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेल छ, 48 बाई छ, 49 बाई छ, 17 बाई छ, 34 बाई छ र अर्को 57 बाई छ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये 5वटा ब्रोकरको बाइङ छ भने बाँकी 5वटा ब्रोकरको सेलिङ छ। बाई र सेलको अवस्था बराबरको अवस्थामा छ भन्ने कुरा तपाईँलाई ब्रोकरको फ्लोर सिटबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई टेक्निकल चार्टबाट विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा नेप्सेले डब्लु प्याटर्न बनाउन खोजेको हो कि जस्तो जस्तो अवस्था देखिन्छ, तर अझै पनि कन्फर्मेसन चाहिँ दिएको छैन। आज 1.64 अङ्कले नेप्से इन्डेक्स घटेर हिजोको भन्दा तल गएर हिजो चाहिँ क्लोजिङ 2712.86मा दिएको थियो, आजको क्लोजिङ छ 2711.22मा। र आज स्पिनिङ टाइप प्रकृतिको इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ। हिजो पनि इन्डिसिजन क्यान्डल थियो, आज पनि इन्डिसिजन क्यान्डल छ। अब यो लेभलभन्दा तल जान्न कि भनेर एउटा आशा गर्ने ठाउँमा बजार पुगेको छ। किन भन्दा यहाँ यसले लो लगाइसकेपछि एउटा बाउन्स ब्याक दिएको थियो र अहिले त्यही बटम लगाउन, डबल बटम लगाउन आयो।
डबल बटम लगाएर उठ्यो भने एकदम मजाको डब्लु प्याटर्न फर्मेसन हुन्छ नेप्सेको चार्टमा। अनि यो 2855 देखि 2885 को एरिया नेकलाइन एरिया हुन्छ, त्यो एउटा रेसिस्टेन्स जोन हुन्छ। यसलाई ब्रेकआउट गर्यो भने यसको यो जुन हाइट छ त्यो हाइट बराबर जान्छ भन्छ। पहिला यसलाई ब्रेकआउट गर्नु पर्यो, पछि हामीले यो हाइट कति जान्छ भनेर विश्लेषण गरौँला। अहिलेलाई चाहिँ यहाँ बाई सिग्नल दिनु पर्यो। यो सपोर्ट जोनबाट उठ्न खोजेको छ। 2650 देखि 2685 मा यसको एउटा सपोर्ट जोन छ भनेर हामीले हिजो अस्तिदेखि भन्दै आइराखेका थियौँ र यो लेभलमा आएर डबल बटम लगाएर डब्लु प्याटर्न बनाएर माथि उठ्न खोजेको हो भने अझै कन्फर्मेसन चाहिँ दिएको छैन। यदि उठ्न खोजेको हो भने मजाले डब्लु प्याटर्न फर्मेसन हुन्छ। डब्लु प्याटर्न भनेको एउटा रिभर्सल बुलिस प्याटर्न हो, जुन प्याटर्नको चाहिँ यो नेकलाइन हुन्छ 2855 देखि 2885। यो नेकलाइनलाई ब्रेकआउट गर्यो भने यो बराबरको हाइट माथि बजार जान्छ भनेर हामीले पढ्ने गर्छौँ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। आज क्यान्डल डिसिजन बनेको छ, लगानीकर्ताहरू पर्ख र हेरकै अवस्थामा छन्। यो लेभलबाट भोल्युमसहित बजार बढ्न सुरु गर्यो भने बल्ल बजार चाहिँ अगाडि बढ्यो भनेर बुझ्न सकिन्छ। अहिले ठुला लगानीकर्ताहरू सरकारले जुन धरपकड गरेको छ विभिन्न बहानामा यो सम्पत्ति शुद्धिकरणको नाममा, त्यसले गर्दाखेरि लगानीकर्ताहरू तर्सिराखेको अवस्था र ट्रेडरहरू पनि ठुला नभएसम्म बजार मोबिलाइज हुन्न भनेर वेट एन्ड सीमै बसेको अवस्थाले गर्दाखेरि इन्डिसिजन प्रकृतिका क्यान्डलहरू बन्न सुरु गरेका छन्। अहिले व्यापक सेल पनि छैन, बाई पनि छैन, वेट एन्ड सीमै लगानीकर्ताहरू बस्दै गर्दाखेरि यस्ता इन्डिसिजन क्यान्डल त्यो पनि सपोर्ट जोनमा आएर बन्दै गरेको अवस्था देखिन्छ। अब आशा गरौँ यो लेभलभन्दा तल जान्न कि, किनभने यता एउटा रेसिस्टेन्टको लाइन पनि यहीँ पर्दछ, फिबोनाचीको पोइन्ट पनि यहाँ पर्दछ। यस्तो अवस्था आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। सुपर ट्रेनले बाइदिएकै छैन। पिभोटको बेस लाइन 2762तिर छ, सपोर्ट वान त्यही लेभलतिर छ। इएमए 200 दिनभन्दा माथि नै छ, 200 दिनलाई सम्मान गरेर त्योभन्दा माथिबाट बजार फर्कन खोजेको हो कि जस्तो अवस्था देखिन्छ। मुभिङ एभरेज 200 दिनको लाइनमा आज सपोर्ट लिएछ। आज झर्ने बेलामा आज लो आउँदा कतिसम्म आएको रहेछ 2705.55, हाई जाँदा 2724.27 र 2711.22 मा यसले क्लोजिङ दिएको छ। बजारमा भोलाटिलिटी छँदै छैन। अहिले बजारमा लगानीकर्ताहरू पुरै सुस्त बनेका छन्। सुस्त बन्नुको कारण के हो भनेर हामीले तपाईँलाई बताइसकेका छौँ। अब सरकारको नीति तथा कार्यक्रम, सरकारको बजेट कस्तो आउँछ, बजार मैत्री आइदियो भने यही लेभलबाट बजार उठ्न सक्छ र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने बजेट नीति, मौद्रिक नीति आइदियो, त्यसै गरी यो सरकारको नीति आइदियो भने यही लेभलबाट बजार उठेर अगाडि बढ्न सक्छ। अब बजेट र सरकारको नीति तथा कार्यक्रम लगानीकर्ताले कुरेका हुन् कि जस्तो अवस्था अहिलेको यो चार्टबाट देखिन्छ भन्ने कुरा राख्न चाहे। यस्तो अवस्था बजारको आज देखिन्छ। अब चुकुलको सपोर्ट पनि त्यही लेभलतिर 2669.70तिर छ, रेसिस्टेन्स चाहिँ 2879.21तिर छ। यो नेकलाइन बन्छ, अब माथि जाँदा डब्लु प्याटर्नको नेकलाइन बन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था आजको नेप्सेको चार्टमा छ भन्ने कुरा राखिसकेपछि बलिन्जर बेन्ड को अप्पर बेन्ड फेरि हल्का माथितिर अब फर्कन खोजेको जस्तो देखिन्छ। हामीले तपाईँलाई के भन्दै आइराखेका छौँ भन्दा इएमए 5 डेज भन्दा माथि क्लोजिङ नदिँदासम्म यसले बाई कन्फर्मेसन दिन्न भनेका थियौँ। आज पनि इएमए 5 डेजमै गएर क्यान्डल ठोकिएर यस्तो प्रकारको स्पिनिङ टाइप प्रकृतिको क्यान्डल बन्यो। बलिन्जर बेन्डको लोवर बेन्डबाट क्यान्डलहरूभित्र त छिरे, तर इएमए 5 डेज अब के हुन्छ भन्दा निरन्तर रेसिस्टेन्स हुन्छ, यसलाई ब्रेकआउट गर्नु पर्यो। त्यस पछाडिको यसको यात्रा 2790 हुन्छ, किनभने यहाँ मिडिल बेन्ड छ। मिडिल बेन्डलाई तोडेपछि बल्ल यसको बुलिस ट्रेन्ड सुरु हुन्छ। बेन्डबाट हेर्दाखेरि अझै बाई सिग्नल दिएको अवस्था छैन। भोल्युम स्वाट्टै घटेको छ, आज हिजोको भन्दा पनि कम भोल्युम छ। 3 अरब 43 करोडको भोल्युम थियो, आज 3 अरब 19 करोडको भोल्युम छ। अब यसरी भोल्युम घट्नु भनेको ठुला लगानीकर्ताहरू, अपरेटरहरू अहिले चाहिँ शान्त छन्, लगानी गर्न खोजिराखेका छैनन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ, किन भन्दा अगाडि नै हामीले कुरा बताइसक्यौँ। र भोल्युम ड्राई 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 हुँदै गइसकेपछि बजार बाउन्स ब्याक भएको पनि हामीले विगतमा देख्ने गरेका छौँ। यो भोल्युम भनेको तपाईँको यो पछाडिको एकदमै कम भोल्युम हो, आज 3 अरब 19 करोडको मात्र भोल्युम परेको छ।
भोल्युमले बजारलाई सपोर्ट गर्न छोडेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यता चाहिँ तपाईँको आरएसआई यो लेभलबाट फर्कन त फर्किया थियो 36.28बाट, फेरि आज चाहिँ 37 पोइन्ट, हिजो चाहिँ तपाईँको 38.03मा पुगेको, आज 37.82मा आएको छ। अब डब्लु प्याटर्न बन्छ कि भन्ने आशा गरौँ। यहाँ आएर एउटा डब्लु बनायो भने एकदमै राम्रो हुन्छ। आरएसआई एकदम ओभरसोल्डमा छ भने एउटा पोजिटिभ कुरा आज एमएसिडी को बार छोटो पनि बनेछ र मधुरो पनि बनेछ। 13.14 आजको बारको हाइट छ, हिजो 13.71 थियो, छोटो पनि बन्यो मधुरो पनि बन्यो। तर हिजो चाहिँ तपाईँको 12 डेजको लाइन -20.02मा थियो, आज कति छ 22.73। 12 डेज चाहिँ तलै गइराखेको छ। सिग्नल लाइन हिजो तपाईँको 6.31 थियो, आज कति छ 9 पोइन्ट। सिग्नल लाइन र एमएसिडी लाइन तलैतिर गइराखेका छन्, तर बार चाहिँ अलिक मधुरो बनेको छ। अब सेलिङ प्रेसर सिद्धिएको हो कि बजारमा भनेर बुझ्न सकिन्छ यो बारबाट भने। स्टोकेस्टिक आरएसआई अब जिरोमै आउने लगभग अवस्था देखियो। जिरोमा आएर सुत्छ र कि त्यहाँबाट बुलिस क्रसओभर गरेर माथि उठ्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जिरोमै सुत्दिएको पनि पाइन्छ कति समय, यहाँ त माथि उठिसकेको थियो, यहाँ पनि मजाले उठेको थियो। यस्तो अवस्था हामीले ब्याक टेस्टिङ गरेर हेर्दाखेरि यहाँ यस्तो जिगज्याग जिगज्याग भएको थियो। अब स्टोकेस्टिक आरएसआईबाट पनि बजार पुरै ओभरसोल्डमा गइसकेको अवस्था देख्न सकिन्छ। आरएसआईबाट पनि ओभरसोल्ड, स्टोकेस्टिक आरएसआईबाट पनि बजार ओभरसोल्डमा छ भने मनी फ्लो पनि एकदमै ओभरसोल्डमा छ। हिजो हल्का फर्किएको, अहिले त मनी फ्लो 9.99मा आएछ। बजारबाट पैसा आउटफ्लो भएको अवस्था देखिन्छ धेरै, तर एकदमै ओभरसोल्डमा मनी फ्लो गयो। 20 भन्दा तल मनी फ्लोको यो लाइन झर्छ भने ओभरसोल्ड भनेर बुझ्न सकिन्छ। यसरी बजार ओभरसोल्डमा पुगिसकेका छ, तर लगानीकर्ताको मनोबल निरन्तर रूपमा खस्किराखेको छ। किन भन्दा सरकारले जुन सम्पत्ति शुद्धिकरणको नाममा सेयर लगानीकर्ताहरूको पनि सूची बनाएर बसेको छ भन्ने सामाजिक सञ्जालमा हल्ला फिजाइँदैछ, त्यसले गर्दाखेरि पनि लगानीकर्ताको मनोबल बढ्न सकिराखेको छैन। यसभन्दा अगाडि दीपक भट्ट लगायतका मान्छेहरू समातिँदै गर्दाखेरि त्यसले मनोबल खस्काइराखेको थियो, फेरि नयाँ सूची आइराखेको छ भन्ने कुराले झन् मनोबल खस्किँदाखेरि बजार निरन्तर रूपमा डाउन ट्रेन्डमा गएर अहिले अलिकति सम्हालिन खोजेको अवस्था देखिन्छ, तर अझै बाई सिग्नल चाहिँ मजाले दिएको छैन। अब यो EMA 5 डेजभन्दा माथि क्लोजिङ दिनु पर्यो, भोल्युम सहित क्लोजिङ दिनु पर्यो, अनि बल्ल बाई सिग्नल दिन्छ। यस्तो प्रकारको बुलिस क्यान्डलहरू आउनु पर्यो, रिभर्सल क्यान्डलहरू आउनु पर्यो। अहिले इन्डिसिजन क्यान्डलहरू बनिराखेका छन् भन्ने कुरा हाम्रो तपाईँलाई सुझाव रह्यो। सुझाव मान्नै पर्छ भन्ने छैन, सिक्नुहोस्, बुझ्नुहोस्, अध्ययन गर्नुहोस् अनि आफूले पनि विश्लेषण गरेर उहाँ हाम्रो यो भिडियो र तपाईँको विश्लेषण मिल्न गयो भने बल्ल डिसिजन लिने काम गर्नुहोस्। अब सिक्न बुझ्नको लागि तालिमहरूमा आउन सक्नुहुन्छ। अब हाम्रो टेक्निकल क्लास सुरु हुँदैछ, टेक्निकल मात्र सिक्ने हो भने पनि हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, वाट्सएप, त्यसै गरी भाइबर, मेसेन्जर, टिकटक म्यासेज मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यस पछाडि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। AI chart, technical chart, smart चार्टको subscribe गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो स्टक गुरु भन्ने कोड हालेर जानुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि आज हामीले फरवर्ड माइक्रो फाइनान्स कम्पनी लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनी अलिकति अपरेटरहरूले अपरेटिङ गर्न खोजेको हुनाले के रहेछ यो कम्पनीको अवस्था भनेर तपाईँले जिज्ञासा राखेको हुनाले हामीले यसको विश्लेषण गर्न खोज्दैछौँ। 1 अरब 20 करोडको यो माइक्रो फाइनान्स कम्पनी रहेछ। Paid up capital public share 35.88 lakh, 30% चाहिँ फ्लोटेड सेयर रहेछ भने प्रमोटर सेयर 70% छ। यो थर्ड क्वार्टरको रिपोर्ट यसको अहिलेसम्म आएको रहन्छ। यसको फर्स्ट सेकेन्ड क्वार्टरमा 31.98 यसको इपिएस रहेछ। पक्कै पनि थर्ड क्वार्टरको रिपोर्ट आकर्षक आउन लागेको हुनाले होला यसमा चाहिँ यस्तो व्यापक रूपमा उचाल पधार भइराखेको छ। त्यसै गरी एनुलाइज इपिएस पनि 31.98 छ, तर डिस्ट्रिब्युबल इपिएस भने व्यापक नेगेटिभ रहेछ। थर्ड क्वार्टरसम्मको यसको फन्डामेन्टल हेर्दाखेरि बोनस दिन सक्ने अवस्था रहन्छ। रिटर्न अन एसेट पनि 9.09 रहेछ, आरओई 9.55 रहेछ, करिब 10% जति रहेछ, ठिकै हो यो। नेटवर्थ भने एकदमै आक्रामक छ, 234.69 भने एकदमै राम्रो नेटवर्थ हो। पी रेसियोबाट हेर्दा 40.65, अब माइक्रो फाइनेन्सको यो ठिक ठिकै हो, रियल भ्यालु नै मान्नु पर्यो। पिबिबी रेसियोबाट अलि ओभर भ्यालुड छ। ग्रोथ रेट यो क्वार्टरमा 1414.62%ले यसले आफ्नो नाफा बढाउन सफल भएको थियो, तर यो नाफा चाहिँ अपरेटिङ प्रफिट भन्दा पनि नन अपरेटिङ प्रफिटको थियो। यसको एनपिएल व्यापक थियो, त्यो एनपिएल रिकभर हुँदाखेरि यसको वात्तै सेकेन्ड क्वार्टरमा नाफा बढेको अवस्था थियो। पिजी भ्यालुबाट एकदम अन्डर भ्यालुमा छ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ भने अहिले कुन ब्रोकरले एकुमुलेसन र डिस्ट्रिब्युसन गर्दैछ भन्ने सन्दर्भमा 28 नम्बर ब्रोकरले 10 नम्बर, 58, 42 नम्बरले यो कम्पनी चलाउन खोजेको जस्तो देखिन्छ। 47, 1 33ले बेचिएको अवस्था देखिन्छ। एक हप्ताबाट हेर्नुहुन्छ भने 10, 28 र 38 नम्बर ब्रोकर लागेका रहेछन् भने यता 33ले फेरि सेल गरेको रहेछ। आजको दिनमा 58, 28, 10 को बाई रहेछ, 58को सेल पनि रहेछ। आज यसको सर्किटमा काम भएको छ। ब्लकमा चाहिँ आज 9257 कित्ता बाई हुँदै गर्दा सेल र के भन्छ यो म्याचिङ रहन्छ। बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने 10,360 कित्ता आज टोटल बाई भएको रहेछ। जम्मा 1120 कित्ता सेल भएको रहेछ। 6122 कित्ता चाहिँ म्याचिङ भएको रहेछ भन्ने कुरा तपाईँलाई यो चुकुलको यो फिचरबाट जानकारी गराइसकेपछि तपाईँले पनि चुकुलका फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर सेयर कारोबारमा अध्ययनलाई जोड्न खोज्दै हुनुहुन्छ, चुकुलका प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यहाँ जानुहोस् प्राइसिङमा, यस्ता विभिन्न प्रोडक्टहरू छन्। अब यी प्रोडक्टहरू त्यति उपयुक्त छैनन् किन भन्दा थोरै दिनका लागि पनि छन् र सबै फिचरहरू पनि छैनन्। सबै फिचरहरू भएका प्रोडक्टहरू 365 दिनै प्रयोग गर्न पाउने गरी तपाईँले सब्सक्राइब गर्नुभयो भने डायमन्ड प्लस भन्ने छ, त्यस्तै गरी यो प्लेटिनियम विथआउट एसएमएस भन्ने छ, प्लेटिनियम भन्ने छ, एकदम बेस्ट छ तर मूल्य महँगो छ, तर 7 जनाले सेयर गर्न पाउनुहुन्छ एक वर्षको लागि यो प्याकेज हुन्छ। यसमा पनि यो मूल्यमा पनि हाम्रो कोड प्रयोग गरेर जानुभयो भने यहाँ RAJUGURU भनेर हान्नुभयो भने यसको चाहिँ 74,997मा यसको तपाईँले खरिद गर्न पाउनुहुन्छ। 7 जना मिल्न सक्नुहुन्छ। 7 जनाले 74,000 बाँड्दाखेरि त्यति धेरै महँगो पनि पर्दैन। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट तपाईँले यसको पैसा भुक्तानी गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि हामीले माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भनेर पनि आज विश्लेषण गर्न खोज्दैछौँ। माइक्रो फाइनान्स सेक्टर पनि एउटा सपोर्ट जोनबाट उठ्न खोजेको जस्तो देखिन्छ। आज माइक्रोमा एउटा बुलिस क्यान्डल फर्मेसन भएको रहेछ। यसको आज बढोत्तरी 22.90 अङ्कले माइक्रो फाइनान्स सेक्टर बढेको रहेछ र एउटा सपोर्ट जोनबाट यो फर्कन खोजेको अवस्था देखिन्छ। अब यहाँबाट फर्क्यो भने 5000देखि 5150सम्मको यात्रा यसले तय गर्न सक्छ, तर त्योभन्दा अगाडि यतातिरको यी लेभलहरू यसले ब्रेकआउट गरेर अगाडि बढ्नु पर्यो। सपोर्ट 4580देखि 4700, रेसिस्टेन्स चाहिँ 5000देखि 5150मा देखिन्छ भने आज जम्मा तीनवटा कम्पनीहरू मात्रै बाई लिस्टमा रहेछन्। सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 31वटा रहेछ भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि यो मेरो लगानीको AI chart, data analytics, news letter लगायतका प्रडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धान जोड्न खोज्दै हुनुहुन्छ भने राजु सर भन्ने कोड हालेर जानुहोला, त 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि फरवर्ड माइक्रो फाइनान्स कम्पनी एउटा मजबुत रेसिस्टेन्ट ब्रेकआउट गर्दै यो दिन पनि ब्रेकआउट गरेको थियो, फेरि हिजो मजाले फेरि झरेको थियो, 117 अङ्कले झरेको थियो, यो दिन 164 अङ्कले बढेको थियो, आज फेरि 157 अङ्कले बढेर अर्को एउटा रेसिस्टेन्टमा पुगेर ढोकियो। 1300देखि 1325मा यसको रेसिस्टेन्स छ, त्यहीँ गएर अप्पर स्याडो क्यान्डल बनायो। किन यसमा रेसिस्टेन्स छ भन्दा यतातिर त्यहीँबाट झरेको देखिन्छ यो लेभलबाट, यता पनि रेसिस्टेन्ट एरिया छ, यहाँ पनि रेसिस्टेन्ट छ, यतातिर पनि सपोर्ट रेसिस्टेन्टको यो एरिया मजबुत के रहेछ, रेसिस्टेन्ट रहेछ, फिबोनाचीको 1 पनि पर्दो रहेछ। अहिले 1300देखि 1325लाई ब्रेकआउट गर्यो भने यो चाहिँ 1495देखि 1515सम्म जान्छ, जहाँ 1.618को गोल्डन रेसियो फिबोनाची पोइन्ट पनि छ र यतातिरको यो क्यान्डलहरूको हाई पनि पर्दो रहेछ। त्यसकारण तपाईँहरू अब यो स्टकमा अपरेटिङ गर्न खोज्दै हुनुहुन्छ, ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने जस्तै हिजोको क्यान्डलमा किन्नुभयो, आजको क्यान्डलमा किन्नुभयो भने अब यो ब्रेकआउट गर्यो भने होल्डमै बस्नुहोस्, किन भन्दा यसको यात्रा अर्को एउटा लेभलमा जान सक्ने सम्भावना हुन्छ, लगभग 200 अङ्कले फेरि बढ्न सक्ने सम्भावना हुन्छ। होइन यसलाई ब्रेकआउट गर्न सकेन फेरि यहाँ ठोकेर तल झऱ्यो भने यतातिर यी क्यान्डलमा किनेकोले प्रफिट बुक गरिहाल्नुहोस्। अब आज किनेकोले त खातामै आउन, कसरी प्रफिट बुक गर्ने। फेरि यसको सपोर्ट भनेको 1180देखि 1205मा छ, किन भन्दा यहाँ धेरैचोटि ठोकिएको छ, यहाँ ठोकिएर तल झरेको रहेछ। यो क्यान्डल पनि लगभग त्यहीँ छ, यो क्यान्डल पनि त्यहीँ ठोकियो, यो क्यान्डल यतातिर दुई क्यान्डल, अनि यहाँबाट ब्रेकआउट गरेपछि रिटेस्ट सपोर्ट रेसिस्टेन्ट रेसिस्टेन्ट, यता सपोर्ट सपोर्ट रेसिस्टेन्ट, यो एरिया पनि एउटा मजबुत के छ त भन्दा त्यस पछाडिको सपोर्ट जोन छ। यो रेसिस्टेन्ट जोनलाई आज ब्रेकआउट गरेको छ। अब यो रेसिस्टेन्ट जोन के हुन्छ त भन्दा सपोर्ट हुन्छ, 1180देखि 1205 सपोर्ट हुन्छ। तर यसमा अलिकति भयङ्कर अपरेटिङ, अलिकति भोलाटिलिटी बढी हुने भएको हुनाले हिजो त्यो सपोर्टलाई तोडेर तल गएको थियो र यही लेभलमा आएर यो दोस्रो सपोर्ट 1060देखि 1085सम्म झरेर फेरि आज मजाले बाउन्स ब्याक दिएको छ। हिजो चाहिँ 1072 सम्म झर्या रहेछ। यस्तो अवस्था यो फरवर्ड माइक्रो फाइनान्स कम्पनीको देखिन्छ। यसमा चाहिँ केही खेलाडीहरूले, अपरेटरहरूले अपरेटिङ गर्न खोजेको अवस्था देखिन्छ। पक्कै पनि रिपोर्ट राम्रो आउन खोजेर यसमा चाहिँ खेलाडी लागेका हुन् कि जस्तो देखिन्छ। अब सपोर्ट यो भयो। अबको सपोर्ट, दोस्रो सपोर्ट भनेको 1060देखि 1085 हुनसक्छ, तर यो पहिलाको रेसिस्टेन्ट माथिबाट झर्दा के हुनसक्छ भन्दा सपोर्ट हुनसक्छ, तर यो क्यान्डलले सपोर्टलाई तोडेर दोस्रो सपोर्टबाट फर्किएको थियो र माथि जाँदा 1300देखि 1325लाई याद गर्नु होला। अब यो भोलि यो क्यान्डलले ब्रेकआउट गर्यो भने फेरि यसको यात्रा 1495देखि 1515सम्मको हुन सक्ने सम्भावना देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। भोल्युम चाहिँ हिजोको सेलिङको भन्दा आज बाइङको भोल्युम कम छ, तर एभरेज भोल्युमभन्दा माथिकै भोल्युम छ। आजको यो बुलिस क्यान्डललाई भोल्युमले सपोर्ट गरेकै छ भनेर हामीले बुझ्नु पर्यो। पिभोटको R2लाई ब्रेकआउट गर्यो, R3 1344तिर रहेछ। सुपर ट्रेन्डले त यो क्यान्डलमा बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। EMA 50 दिनभन्दा माथि नै छ। अब चुकुलको सपोर्ट रेसिस्टेन्ट कहाँ देखिन्छ? 1324मा चुकुलले के देखाउँदैछ भन्दा रेसिस्टेन्ट देखाउँदैछ। यो क्यान्डलको हाईलाई आधार मानेको छ। सपोर्ट चाहिँ यसले 1220तिर हेरी यो क्यान्डललाई आधार मानेर सपोर्ट देखाउँदै गरेको अवस्था छ भन्ने कुरा मैले यो फरवर्ड माइक्रो फाइनान्स कम्पनीको विश्लेषण गर्न खोजेको थिएँ। किन विश्लेषण गर्न खोजेँ भन्दा यो कम्पनीमा अलिकति अपरेटिङ भइरहेछ कि कहिले पोजिटिभ सर्किट, कहिले नेगेटिभ सर्किट, फेरि आज पोजिटिभ सर्किट, के खेलो भइराखेको छ भनेर तपाईँलाई जानकारी गराउने उद्देश्यले यो कम्पनीको विश्लेषण गरेका थियौँ। अब हाम्रो एनालाइसिसको निष्कर्ष यस्तो रह्यो साथीहरू, कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस् भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, माइक्रो फाइनान्स सेक्टरको अवस्था र फरवर्ड माइक्रो फाइनान्स कम्पनीको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर अरू थप सेयरका कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ अथवा कुराहरू सेयर गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। फेसबुकमा क्लिक गर्नुहोस्, टिकटकमा क्लिक गर्नुहोस्, इन्स्टाग्राममा क्लिक गर्नुहोस्, यहाँ फलो गर्नुहोस्। यसरी हामीले यहाँ विभिन्न भिडियो क्लिपहरू बनाएर पनि हामी तपाईँलाई यहाँ राखिराखेका हुन्छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।